नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सरना सेल्फ लर्न युट्युब च्यानलमा। आजको यस भिडियोको बारेमा तपाईहरूले टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। यस भिडियोमा चाहिँ मैले यो इपिएस मार्फत चाहिँ भाषा परीक्षा चाहिँ पास गरेर कोरिया जानेहरूको लागि चाहिँ एउटा कि त भ्याकेन्सी खुलाएको छ, जुन चाहिँ यो अप्लाई गर्ने डेट चाहिँ पहिला चाहिँ 17 गते थियो भने अहिले चाहिँ थप गरेर चाहिँ 20 गतेसम्म बनाएको छ। मैले चाहिँ यसको चाहिँ अनलाइन एप्लिकेसन हजुरहरूले कसरी दिन सक्नुहुन्छ भन्ने विषयमा चाहिँ यो भिडियो बनाएको छु। आशा छ कि अन्तिमसम्म हेरेर चाहिँ तपाईँले आफैले नै घरबाट अप्लाई गर्न सक्नुहुन्छ। यो अनलाइन एप्लिकेसन अप्लाई गर्नको लागि चाहिँ तपाईँहरूले आफ्नो मोबाइलबाट भर्दै हुनुहुन्छ भने क्रोम ब्राउजरमा चाहिँ हजुरले ओपन गरेर डेस्कटप साइट अन गरेर भर्न सक्नुहुन्छ। यो चाहिँ मैले ल्यापटपबाट देखाइरहेको छु। प्रोसेस सेम नै हो मोबाइल र ल्यापटप दुवै नै। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो स्क्रिनमा यो epsnepal.gov.np भन्ने छ। यहाँ चाहिँ गएर तपाईँहरूले यो सर्च गर्न सक्नुहुन्छ गुगलमा र यो यस्तो खालको इन्टरफेस चाहिँ खुल्छ यो इपिएस नेपालको होम पेज। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हल्का स्क्रोल गर्नुभयो भने यहाँ लगइन भन्ने यो अप्सन देखिरहनु भएको छ। यो लगइन भन्ने अप्सनमा क्लिक गरेर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस देखिन्छ र यतापट्टि चाहिँ डाउनलोड युजर म्यानुअल भनेको छ। यहाँ गएर चाहिँ तपाईँले चाहिँ यहाँ भर्ने तरिकाहरू चाहिँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यो तरिकाहरू चाहिँ हेरेर पनि आफैले नै यो भिडियोलाई पनि गाइड गर्दै यो पनि हजुरहरूले हेरेर यही अनुसार चाहिँ तपाईँहरूले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है। यो गाइडलाइन पढ्न सक्नुहुन्छ।
साथीहरू, यसको फारम भर्नको लागि तपाईहरूलाई विशेष गरेर आफ्नो पासपोर्ट साइजको फोटो र पासपोर्टको बायो कपी तपाईहरूलाई जरुरी हुन्छ। त्यसको स्क्यान कपी तपाईहरूले राख्नुहोला। तपाईहरूले पहिलो पटक पनि फारम भरिसक्नु भएको छ भने त्यस्तो व्यक्तिहरू तपाईँले यहाँनिर आफ्नो पासपोर्ट नम्बर र पासवर्ड राखेर लगइन गरेर फारम भर्न सक्नुहुनेछ भने यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने साइन अप बटनमा जानुहोला र साथीहरू, साइन अप बटनमा गइसके पछाडि तपाईँहरूले यहाँनिर रेजिस्टर युजर भनेर यस्तो खालको इन्टरफेस देख्नुहुनेछ। यसमा गइसके पछाडि तपाईँहरूले आफ्नो पासपोर्ट नम्बर राख्नुहोला, त्यसै गरी इमेल आइडी, त्यसै गरी डेट अफ बर्थ अङ्ग्रेजीमा एडीमा राख्नुहोला र त्यसै गरी पासपोर्ट राखेर फेरि कन्फर्म पासपोर्ट गरेर साइन अप गर्नुहोला। यो साइन अप गरिसके पछाडि यहाँनिर सक्सेसफुल्ली भनेर एउटा डिस्प्ले आउनेछ। त्यो आइसके पछाडि तपाईँहरूले यहाँनिर लगइन पेजमा फेरि जानुहोला। साथीहरू, तपाईँहरूले आफ्नो आइडी लगइन गरिसके पछाडि तपाईँको नाम र तपाईँले अगाडि बढेको डेट अफ बर्थ र आफ्नो पासपोर्ट नम्बरहरू अलरेडी यहाँ आइसकेको हुनेछ र त्यसै गरी तपाईँको इमेल आइडी पनि यसमा आइसकेको हुनेछ। यसलाई तपाईँले केही पनि गर्नु परेन। अब तपाईँहरूले यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नुहोला, त्यसै गरी रिलेटिभको मोबाइल नम्बर, आफ्नो आफन्तको मोबाइल नम्बर भर्नुहोला। त्यसै गरी यहाँनिर मुख्य भर्नुपर्ने कुरा भनेको इन्डस्ट्री टाइप भनेको छ। तपाईँहरू म्यानुफ्याक्चरतिर जान चाहनुहुन्छ या एग्रिकल्चर लाइभस्टकतिर जान चाहनुहुन्छ या सर्भिस र फरेस्ट्रीतिर कुनमा जान चाहनुहुन्छ। यो सर्भिस र फरेस्ट्री चाहिँ यो वर्षदेखि थपिएको छ र यसमा 100-100 जनाको कोटा रहेको छ। सबै गरेर 7200 जनाको कोटा रहेको छ। अब तपाईँहरू यदि म्यानुफ्याक्चरतिर जान चाहनुहुन्छ भने म्यानुफ्याक्चर तपाईँ चुज गर्नुहोला र म्यानुफ्याक्चर चुज गरिसके पछाडि म्यानुफ्याक्चर अन्तर्गत सब सेक्टर भनेको छ, सब त्यसको क्याटेगोरी अन्तर्गत सब सेक्टर चुज गर्नुहोला। यसमा पनि थुप्रैहरू रहेका छन् है, थुप्रै क्याटेगोरीहरू रहेका छन्। यो अन्तर्गत तपाईँको स्किल केमा छ त्यो चुज गर्नुहोला र त्यही अनुसार तपाईँहरूले यसमा एउटा चुज गर्नुहोला है। जस्तै तपाईँहरू लेदर ब्यागेज र फुटवेयरतिर जान चाहनुहुन्छ भने यसरी चुज गर्नुहोला। यसरी चुज गरिसके पछाडि तपाईँहरू यहाँनिर new or less than 5 years भनेको छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ र 5 वर्षभन्दा कम कोरिया बसेर आउनुभएको छ भने त्यस्ता व्यक्तिहरूले यहाँनिर न्यू लेस देन 5 इयर्समा टिक लगाउनु होला र यदि तपाईँहरू 5 वर्षभन्दा बढी बस्नु भएको छ कोरियामा भने मोर देन 5 इयर्स भनेर यहाँनिर लेख्नुहोला। साथीहरू, अब तपाईँहरूले महत्त्वपूर्ण ध्यान दिनुपर्ने भनेको फोटोको बारेमा ध्यान दिनुहोला। फोटो र पासपोर्टलाई कसरी स्क्यान गर्ने भन्ने विषयमा ध्यान दिनुहोला र फोटो तपाईँहरूले 6 महिनाभन्दा पछि खिचेको हुनुपर्नेछ। यदि 6 महिनाभन्दा अगाडि खिच्नु भएको छ भने 6 महिनाभित्र खिचेको मात्रै फोटो राख्नुहोला र 6 महिनाभन्दा अगाडि खिचिसक्नु भएको छ भने त्यस्तो फोटोहरूलाई चाहिँ प्रयोग नगर्नुहोला। फोटोको साइजको बारेमा कुरा गर्नुपर्दाखेरि जेपिजी साइज हुनुपर्नेछ र 200 पिक्सेल इन्टु 300 पिक्सेलको तपाईँको पासपोर्ट साइजको फोटो हुनुपर्नेछ र 11 केबी भन्दा माथितिर र 14 केबी भन्दा मुनितिरको फोटो हुनुपर्नेछ। त्यसै गरी तपाईँको पासपोर्टको बायो पेज जुनमा तपाईँको फोटो सहितको नामसहितको लेखेको छ त्यो पेजलाई मात्रै तपाईँले अपलोड गर्नुहोला। यसको भनेको 600 पिक्सेलको तपाईँले बनाउनु पर्नेछ र 70 केबी भन्दा माथितिर र 90 केबी भन्दा मुनितिरको तपाईँको गर्नुपर्नेछ। र यो फोटो गराउँदाखेरि ध्यान दिनु होला, तपाईँको फोटोको फाइल टाइप चाहिँ जेपिजी हुनुपर्नेछ, not JPEG है त। यहाँनिर ध्यान दिनु होला, जेपिजी मात्रै हुनुपर्नेछ, जेपिइजी हुनु हुँदैन है। साथीहरू, यो फर्ममा सम्पूर्ण कुराहरू फिलअप गरिसके पछाडि तपाईँले यहाँनिर I have भनेर गर्नुहोला र सबमिट फर्म लेखेको छ यहाँनिर, यो सबमिट फर्ममा गएर सबमिट गर्नुहोला।
साथीहरू, पेमेन्ट अनलाइनमा तपाईले क्लिक गरिसके पछाडि आजको मितिमा तपाईले कति पैसा तिर्नुपर्छ भनेर यहाँनिर देखाइरहेको हुन्छ। आजको मितिमा तपाईले 4334 रुपियाँ 68 पैसा बुझाउनु पर्नेछ। साथीहरू, तपाईहरूले पेमेन्टको लागि खल्ती, ई सेवा, कनेक्ट आइपिएस मार्फत तपाईहरूले सजिलैसँग बुझाउन सक्नुहुनेछ। यसमा तपाईहरूले आफ्नो खल्ती आइडी, ई सेवा सम्पूर्ण कुराहरू लगइन गरिसके पछाडि तपाईहरूले पेमेन्ट गर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरूले पेमेन्ट अनलाइनमा क्लिक गरेर पेमेन्ट गरिसके पछाडि सक्सेस भइसके पछाडि तपाईहरूले डाउनलोड एडमिट कार्ड भन्नेमा जानुहोला। डाउनलोड एडमिट कार्डमा गइसके पछाडि तपाईहरूलाई तुरुन्तै त्यहाँनिर प्रवेश पत्र देखिनेछ। त्यो प्रवेश पत्रलाई तपाईहरूले डाउनलोड गरेर पछि तपाईहरूले इक्जाम दिन जानेवाला रङ्गिनमा प्रिन्ट आउट गरेर जानुपर्ने हुन्छ। यति गरिसके पछाडि तपाईहरूले आफ्नो आइपिएसको अनलाइन फर्म घरबाट सजिलैसँग भर्न सक्नुहुनेछ।
साथीहरू, आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा जानकारी दिन नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गर्नु र यो भिडियोलाई चाहिँ अरू साथीहरूमाझ पनि सेयर गर्न सक्नुहुन्छ। धन्यवाद।